फेरि पनि आजको दिन फेरि पनि एउटा परमेश्वरको वचन लिएर हजुरको माझमा आइसकेको छु र परमेश्वरको वचनबाट परमेश्वरले मत्ती 5:14 पदमा यसरी भनिएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। परमेश्वरको वचनमा यसरी लेखेको छ, तिमीहरू चाहिँ संसारका ज्योतिहरू हौ भनेर प्रभुले भन्नुभयो है। अनि यूहन्नाको पनि 8:12 पनि चाहिँ येशू आफैले भन्नुभयो, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि यहाँ चाहिँ येशूले भन्नुभयो, म चाहिँ संसारको ज्योति हुँ, म चाहिँ संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन भन्नुभयो। अनि मत्तीमा चाहिँ फेरि तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन भन्छ। परमेश्वरले तपाईँ र मलाई पनि ज्योतिसँग तुलना गर्ने। ज्योति भनेको चाहिँ के हो भन्दै गर्दाखेरि ज्योति भनेको चाहिँ उज्यालो है, देखिने उज्यालो, प्रष्ट। अन्धकार या अँधेरो र उज्यालो छ। अनि एउटा अन्धकार ज्योतिको विपरीत चाहिँ के हो भन्दाखेरि अँध्यारो हो है। अँध्यारो चाहिँ यहाँ चाहिँ आत्मिकी कुराहरूमा देख्न पाउँछौँ हामीले। अँध्यारो भनेको चाहिँ के हो भन्दाखेरि संसारका दुष्टैया कुराहरू, पापहरू, अधर्म, पाप, दुष्ट कुराहरूलाई चाहिँ अँध्यारोसँग तुलना गरिएको छ है। अनि ज्योति भनेको चाहिँ पवित्र अर्थात् परमेश्वर ज्योति हुनुहुन्छ, देखिने, स्पष्ट देखिने, जुनमा खोट छैन, अन्धकार छैन, त्यसलाई ज्योतिसँग तुलना गरिएको छ। यसकारण चाहिँ यसरी परमेश्वरले भन्नुभयो। अनि 16मा मत्ती 5:16मा यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर लेखेको छ है। अनि तिमीहरू चाहिँ संसारका ज्योति हौ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। फेरि 16मा आएर यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून् भनेर प्रभुको वचनमा लेखेको छ। अनि तपाईँ र म चाहिँ संसारको निम्ति एउटा ज्योति हो। ज्योतिको काम चाहिँ अँध्यारोलाई भगाउने हो अनि उज्यालो बनाउने काम हो। जसरी मानिस पापमा छन् भने, मानिसहरू दुष्टाइमा छन् भने, मानिसहरू विभिन्न किसिमका शैतानिक बन्धनहरूमा छन् भने तिनीहरूलाई छुटकारा दिने चाहिँ ज्योतिको काम हो, जहाँ चाहिँ परमेश्वरले दिनुभएको ज्योतिको काम हो। र तपाईँ र मलाई नै परमेश्वरले ज्योतिसँग तुलना गर्नुभयो। अब तपाईँ र मेरो काम चाहिँ अन्धकारमा भइराखेका मानिसहरूलाई ज्योतितिर डोर्याउन, अर्थात् परमेश्वरतिर, उज्यालोतिर डोर्याउने काम। अनि तपाईँ र मेरो काम चाहिँ सुकर्म चाहिँ मानिसहरूले देखुन् र परमेश्वरको महिमा गरून् भनेर लेखेको छ है। अनि तपाईँ र मेरो कामलाई चाहिँ जो चाहिँ येशू ख्रीष्टको उपस्थितिमा भएर गर्दै गरेको एउटा असल काम चाहिँ मानिसहरूले देखुन् अनि अरू मानिसहरूले देखेर अनि उनीहरूले यस साँच्चै नै येशू ख्रीष्टद्वारा यस्तो कामहरू हुँदो रहेछ, येशू ख्रीष्टमा चाहिँ यस्तो कामहरू हुँदो रहेछ, मानिसले जीवन पाउँदो रहेछ, मानिसले छुटकारा पाउँदो रहेछ, मानिसले चङ्गाई पाउँदो रहेछ, मानिसले आशिष पाउँदो रहेछ, मानिसले उद्धार मुक्ति पाउँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ देखोस् अनि चाहिँ स्वर्गमा हुनुहुने पिताको महिमा गरून् भनेर लेखेको छ। यसकारण प्रिय, तपाईँ र म चाहिँ मानिसको अगाडि एउटा नमुना पनि हो, मानिसहरूको अगाडि एउटा गवाही पनि हो। र परमेश्वरले तपाईँ र मलाई ज्योति बनाउनु भएको हो, मानिसलाई अन्धकारबाट ज्योतितिर डोर्याउनको निम्ति हो। आज मानिस धेरै विभिन्न किसिमले मानिसहरू अन्धकारमा फसिराखेको छ, अन्धकारमा परिराखेको छ। यो अन्धकार भनेको चाहिँ हामीले शारीरिक बाहिरबाट अँध्यारो रात पर्दाखेरि देखेको अन्धकार जस्तो होइन, तर यो अन्धकार चाहिँ एउटा आत्मिकी कुराहरूमा भनेको यो अन्धकार र ज्योति, उज्यालो, अन्धकार भन्ने बाइबली भाषामा चाहिँ यो चाहिँ आत्मिकी भाषा हो। अनि यो अन्धकार भनेको चाहिँ जो मानिसहरू नबुझिकन, मानिसले कतिजना चाहिँ बुझेर अटेरी गरेर पनि भने कति चाहिँ नबुझिकन उनीहरूले यीशुको बारेमा नजानेर गल्ती गरिराखेको छ।
उनीहरूले गरिराखेको काम कतिवटा कुराहरू पापमय कामहरू छ, पापमय स्वभावमा जिराखेको छ, विभिन्न किसिमले मानिसहरू लथालिङ्ग जीवन जिराखेको छ। यी पापहरू कामलाई चाहिँ अन्धकार अँध्यारोसँग तुलना गरेको छ बाइबलले। यीबाट चाहिँ मानिसहरूलाई ज्योतितिर फर्काउनुलाई यो चाहिँ परमेश्वरको अगाडि गलत हो, यो चाहिँ परमेश्वरको नजरमा पाप हो, यो चाहिँ परमेश्वरको नजरमा अधर्म हो। यो कार्य गर्नले चाहिँ हामी अन्धकारतिर यानि कि नरकतिर हामी जान्छौँ। तर येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनलाई ज्योति बनेर आउनुभयो अनि ज्योति बनेर हामीलाई पनि प्रभुले ज्योति सरह बनाउनु भएको छ। अनि हामी परमेश्वरका छोराछोरी र परमेश्वरका सन्तानहरूले चाहिँ यी कार्यहरू छोडेर येशूको महिमा गर्न पर्छ। परमेश्वरको कार्यलाई हामीले सधैँ बरकरार राख्न पर्छ। परमेश्वरले को व्यवस्थामा र प्रभुले चाहनु भएको जस्तो उहाँको इच्छालाई हामीले पुरा गर्नपर्छ, पालना गर्नपर्छ भनेर मानिसहरूलाई दोहोऱ्याउने काममा चाहिँ तपाईँ र मलाई नियुक्त गर्नुभएको बत्तीको काम अनि ज्योतिको काम त्यही हो। जब हामी अँध्यारो हुन्छ, रात पर्दै गएपछि अँध्यारो हुन्छ अनि हामी बत्ती के गर्छौँ, बत्ती बाल्छौँ अनि त्यसले चाहिँ के दिन्छ, ज्योति दिन्छ। ज्योति दिएपछि त्यो अँध्यारो हराउँछ र फेरि उज्यालो हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ र म जुन ठाउँमा जान्छौँ, येशू ख्रीष्टका चेलाहरू, तपाईँ र म परमेश्वरका छोराछोरीहरू, हामी गएका ठाउँ चाहिँ उज्यालो हुन जरुरत छ। हामी बसेका ठाउँहरूमा चाहिँ पापमय स्वभाव भएका व्यक्तिहरू चाहिँ छुटकारा हुन जरुरत छ। विभिन्न किसिम शैतानका बन्धनहरूमा परेका मानिसहरू चाहिँ छुटकारा हुन जरुरत छ। आज मानिसले धेरै जानी जानी पनि अधर्म, भुलटुट, गल्ती, पापहरू गरिराखेका छन्। अब तीबाट मानिसहरूले चाहिँ जीवन पाउनेछ। उनीहरूको जीवन चाहिँ हाम्रो जीवनलाई हेरेर परिवर्तन हुन पर्नेछ, परमेश्वरको वचनले भन्छ। आज मानिसले चाहिँ असलै गरिराखेको छु जस्तो लाग्दै गर्दाखेरि पनि मानिसहरू धेरै खराबी गरिरहेका हुन्छन्, परमेश्वरको विरुद्ध गरिराखेका हुन्छन्। तपाईँ र मलाई सबैजनालाई प्रभु येशू ख्रीष्टले नै बनाउनु भयो, परमेश्वरले बनाउनु भयो। हामीलाई सृष्टि गर्ने चाहिँ एकमात्रै परमेश्वर हुनुहुन्छ। यीशुले चाहिँ क्रिस्चियनहरूलाई मात्रै यीशुले बनाएको रहेछ भन्ने कुरा होइन। मानिस सारा जातिलाई चाहिँ येशू ख्रीष्टले अर्थात् परमेश्वर पिताले नै बनाउनु भयो अनि सबैको वास्ता गर्नुहुन्छ परमेश्वरले। येशू ख्रीष्टले चाहिँ क्रिस्चियनलाई मात्रै माया गर्ने, अरूहरूलाई चाहिँ माया नगर्ने यस्तो होइन। परमेश्वरमा पनपक्ष छैन, कुनै भेदभाव छैन, तर सबैलाई परमेश्वरले एक समान हेर्न चाहनुहुन्छ। अनि मानिस परमेश्वरले बनाउनै भएको मानिसलाई श्राप गर्ने, कुदृष्टिले हेर्ने, अनि त्यसलाई छिछि दूर दूर गर्ने, त्यसको कुरा काट्ने, त्यसको पछाडिपट्टि धेरै ब्याकबाइटिङ गर्ने, यस्तो यो पनि गल्ती हो, यो पनि पाप हो परमेश्वरको अगाडि। त्यसो गर्नको लागि मानिसलाई परमेश्वरले इक्वल सबैलाई बराबर बनाउनु भयो। तपाईँ मानिसको पक्षमा न्याय गर्ने तपाईँ को हो? तपाईँ र म कोही पनि होइन। न्याय गर्नुहुने एकमात्र परमेश्वर हुनुहुन्छ, जो परमेश्वर आफ्नो न्याय शासनमा बसेर, न्यायसनमा बसेर न्याय गर्नुहुन्छ। तर तपाईँ र मेरो काम भनेको न्याय गर्ने होइन। फल्ना यस्तो छ, फल्नाले यस्तो गर्छ, फल्नाले उस्तो गरे, फल्नाले उस्तो गरे, अरूको बारेमा कुरा काट्नको निम्ति तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको होइन प्रिय। त हामीले हाम्रो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। अनि ती मात्रै गल्ती होइन। आज मानिसले धेरै विभिन्न किसिमले मानिसले पाप अधर्म गरिराखेको छ। एउटा सानो उदाहरणको निम्ति एउटा सिगरेटको प्याकेटमा के लेखेको छ, त्यो खायो भने यो पिउनाले गर्दाखेरि क्यान्सर हुन्छ भनेर लेखेको छ। तर बनाउनेले, त्यो कम्पनीले बनाउनेले पनि बनाउँछ र बेच्नेले पनि बेच्छ है। अनि मानिसले पनि वास्तै नगरिकन खाइराखेको छ, त्यो कुरालाई पिइराखेको छ, सेवन गरिराखेको छ। उसलाई थाहा छ यसमा यो पिउँदै गर्दाखेरि क्यान्सर हुन्छ भनेर। तर त्यो बेच्ने मानिसलाई पनि थाहा छ मैले यो बेच्दै गर्दाखेरि पनि पाप गर्दैछु, किन भन्दै गर्दाखेरि यो बेच्दै गर्दाखेरि कसैको जीवनलाई मैले के गर्दैछु, पोइजन खुवाउँदैछु, जानी जानी मैले पोइजन खुवाउँदैछु उसलाई। मेरो सानो फाइदाको लागि मैले उसको जीवनसँग खेलवाड गरिराखेको छु। जस्तै रक्सी बेच्नेलाई पनि त्यही हो है, जान्दछ उसले कसैको घर बिग्रिँदैछ, कसैको धेरै घर बिग्रिसकेको छ, धेरै घरबार बिना भइराखेको छ, धेरैले पैसा रुपियाँ गुमाइरहेछ, धेरैको लिभर फोक्सो सिद्धिएर हस्पिटलमा छ, तैपनि उसले आफ्नो फाइदाको लागि त्यो कुरालाई बेची नै राखेको छ। उसलाई थाहा छ मैले यो कुरा गल्ती गरिराखेको छु, उसलाई सेटिस्फाई छैन, त्यसबाट आएको कमाइले उसलाई सेटिस्फाई त छैन, तै भए तापनि उसले त्यो कुरालाई कन्टिन्यू गरिराखेको छ। यी सबै कुराहरू गर्न पनि त गल्ती हो, पाप हो। तर यी परमेश्वरको वचनले तपाईँ र मलाई ज्योति भन्नुभयो। यी अन्धकारका कार्यहरू हो यिनीहरू सबै चाहिँ। यो चाहिँ शैतानले नरकमा बनाएको प्लानिङ हो। हामी किन भन्दाखेरि पृथ्वीमा जिउनको लागि मात्रै बनिएका व्यक्तिहरू होइनौँ। हामी यस पृथ्वीमा त केही समयको लागि पाहुना सरह आएका छौँ। एक दिन यो पृथ्वी छोडेर हामी अनन्त घरतिर जाँदैछौँ। हामी त्यति बेरको लागि हामीले कमाउनको लागि चाहिँ हामीले के गर्दैछौँ हामीले सोच्नुपर्छ। यहाँनिर बाँच्नको लागि र समाजमा संसारमा बाँच्नको लागि मात्रै हामीले थोरै रुपियाँ कमाउँदैछौँ, तर अनन्तको घरमा बस्नको लागि हामीले के कुरा कमाउँदैछौँ सो हामीले बडो होसियारीसँग बुझ्न पर्ने कुराहरू छ। यसकारण प्रिय तपाईँ र म चाहिँ परमेश्वरले बनाउनु भएको ज्योति हो र अँध्यारोमा चम्कनको लागि, अन्धकारमा परेको मानिसको लागि एउटा ज्योति सरह भएर उदाहरण बनेर दोहोऱ्याउनको निम्ति तपाईँ र मलाई प्रभुले बनाउनु भएको र तपाईँ र म चाहिँ एउटा ज्योतिको काम गर्न अर्थात् एउटा उज्यालोको काम गर्न जरुरत छ। हुन्छ, जय मसीह र प्रभुले सबैजनालाई आशिष दिएका हुन्।